हरिजी, स्वागत छ यहाँलाई।
Thank you so much.
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, जल्दा बल्दा निकै तातिएका विषयहरूमा आफ्ना विचारधाराहरू राख्दै आउनुभएका हरि उदासी हाम्रो फ्रेममा निम्ताएका छौँ। आज यति बेला सामाजिक सञ्जाल, युट्युब जताततै सबैतिर तातेको छ ललितपुरको एउटा घटना। एउटा बच्चाको लागि आमा बुबा तानातान गरिरहेका छन्। त्यही विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। हरिजीले कसरी हेरिरहनु भएको छ यो विषयलाई? बच्चालाई निकै तनाव दिइएको छ, टर्चर दिइएको छ, हामीले सबैले बुझेका छौँ। यी विषयमा कुराकानी गर्नेछौँ। हरिजी, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबभन्दा पहिला त यो विषयमा भन्नुपर्दाखेरि यो बाल अधिकारको एउटा हनन भइरहेको देखिन्छ यसमा। एकदम बिचरा त्यो बच्चालाई है, जस्तो भन्ने एउटा मैले भिडियो देखेको थिएँ। अब यता बच्चा चाहिँ त्यो हजुरबा हजुरआमा बेहोस भइरहेको छ, बच्चालाई चाहिँ जबरजस्ती प्रहरीले चाहिँ भ्यानमा राखिएको छ, बच्चा रोइरहेको छ। यस्तो उसको मानसिक चाहिँ कस्तो हुन्छ, उसको दिमागमा कस्तो असर पर्छ, यस बारेमा कसैले पनि ख्याल गरिएन। र कानुनी रूपमा जुन एउटा वाद विवाद आइरहेको छ, जस्तो बच्चाको आमाले 36 लाख लिएर डिभोर्स गरिसकेको भन्ने खालको कुरा भएको छ र 11 महिनामै बच्चालाई छोडेर गइसकेको भन्ने कुरा छ। र अब यो चाहिँ कानुनी रूपमा चाहिँ कस्तो हुन्छ भनेदेखि यो सानो 5 वर्षसम्म चाहिँ आमाको अधिकार लाग्ने र 5 वर्ष पछाडि चाहिँ आमाको अधिकार नलाग्ने भन्ने खालको कुरा हुन्छ। तर अर्को एउटा के छ भनेदेखि डिभोर्स भइसके पछाडि एउटा नाता त टुट्यो टुट्यो, जस्तो मरेको नाता यताउता रहन्छ, डिभोर्स भइसकेपछि यो नातै रहँदैन भन्ने खालको एउटा कुरा छ। तर पनि बच्चा त हो नि, उस आमाको पनि बच्चा हो। र कानुनी रूपले के भन्छ भनेदेखि यो बच्चाले अब अलिकति बुझ्ने भइसके पछाडि कोसँग बस्न चाहन्छ, अब बाउसँग बस्न चाहन्छ कि आमासँग बस्न चाहन्छ कि, बाउसँग बस्न चाहन्छ भने पनि उसको इच्छाको कुरा हो, आमासँग बस्न चाहन्छ भने पनि त्यो बच्चाको इच्छाको कुरा हो। उसलाई यति बेला थाहै छैन कोसँग बस्दा हुन्छ कोसँग बस्दा हुँदैन भन्ने खालको कुरो थाहै छैन। किनभने यो एउटा बच्चाको लागि किन खिचातानी। र आमालाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँलाई बच्चाको यस्तो माया लाग्थ्यो भनेदेखि अहिले आएर 11 महिना जुन तपाईँले छाडेर जानुभयो, अहिले आएर बच्चालाई यसरी माया हुन्थ्यो, तपाईँ ममताबाट तपाईँको मायाबाट त बच्चा अलगिसकेको छ नि। अहिले यो चाहिँ बच्चालाई यसरी चाहिँ बच्चा मेरो हो, बच्चालाई चाहिँ म भन्ने यसको चाहिँ कारण के हो त? धेरैले अड्कल लाउनु भएको छ, तपाईँलाई एउटा पैसाको कारणले पनि हो कि बच्चा विदेशमा लन्डनमा जन्मेको भन्ने खालको एउटा पनि कुरा छ। किनभनेदेखि तपाईँहरू यदि पैसाको लागि भनेदेखि बाबुआमाले खिचातानी गर्दाखेरि हजुरबा हजुरआमाले पालेको छ होइन, खिचातानी गर्दाखेरि बच्चाको भविष्य के अहिले स्कुलसम्म पठाइरहेको अवस्था छैन भनेपछि बच्चाको पूर्ण रूपमा बच्चाको अधिकार हनन भएको भन्छु म चाहिँ।
एउटा बाबा एउटा आमा होइन, त्यो छुट्टै प्रकारको माया हुन्छ। एउटा बच्चाको लागि बच्चालाई तानातान गर्नु पैसाकै लागि मान्छेले त्यस्तो पनि गर्न सक्छ होला र?
हुन्छ होइन, यस्तो नत्र भनेदेखि अहिले किन जस्तो आमाले 11 महिनामा छाडेको बच्चालाई अहिले गर्न आउनु, बरु बाउ चाहिँ स्वाभाविक रूपले हो, बाउ चाहिँ हेर्दा 3 वर्ष विगत 3 वर्षदेखि बच्चालाई हेर्दै आएको छ, बाउले हेर्नु पनि पर्छ बाउले, किनभने आमा भोलि भइपरि जाला, पहिले जाला, कहाँ जाला, के जाला, बाउ त पहिले जाँदैन त बाउ त, भनेपछि बाउले हेर्ने नि बच्चालाई भनेपछि। तर मैले अहिले पनि भने कानुनी रूपले चाहिँ कुरा गर्दाखेरि बच्चाले जोसँग बस्न चाहन्छ त्योसम्म चाहिँ कानुनले चाहिँ मान्यता दिन्छ, आफ्नो बच्चाको इच्छा विपरीत चाहिँ गर्न पाइँदैन। अहिले चाहिँ पूर्ण रूपमा बच्चाको इच्छा विपरीत, बच्चालाई थाहै छैन, बच्चाको इच्छा विपरीत काम भइरहेको छ। अब यस्तो हो भनेदेखि भोलि सबैको ध्यान पर्न सक्छ, भोलि चाहिँ एउटा बाल शोषण भइरहेको, बाल अधिकारमाथि हनन भइरहेको छ, यसले अर्को घटना निम्त्याउँछ भन्ने मलाई लाग्छ। जुन अब ललितपुरको जिल्ला अदालतले चाहिँ हजुरबा हजुरआमासँग बस्न पाउने भनेर एउटा फैसला गरिसकेको कुरालाई फेरि अहिले सर्वोच्चले फेरि आमासँगको कुरो चाहिँ एउटा लगाइरहेको छ। अब यो चाहिँ अदालत चाहिँ कस्तो हुन्छ, अदालतले पनि के हो हाम्रो कानुन त, कोही पश्चिमतिर जाने, कोही चाहिँ मेचीतिर जाने, कोही महाकालीतिर जाने हुन्छ कानुन पनि भनेपछि। अनि यो चाहिँ के भन्ने त, यसलाई कस्तो विषयलाई लिने, बच्चालाई कसैले पनि ख्याल गरेर, चाहे सर्वोच्चले होस्, बच्चालाई देखेको सर्वोच्च देखिरहेको छ, ठुलो ठुलो किन हेरेर बच्चाको अधिकारमाथि भोलि सर्वोच्च पनि रिट हाल्नुपर्ने खालको अवस्था आउँछ। हामी यस्तै भनेदेखि हामी सर्वोच्चमा रिट हाल्नु पनि पछि पर्दैन, किनभने एउटा बच्चालाई
जस्तो कि हजुरले भन्नुभयो कि आमा पछि गएर आमा विवाह गर्ला भन्नुभयो, हेर्नु पर्दाखेरि त बुवाले पनि त अर्को विवाह गर्नु भएको छ, उहाँ त आमा हुनुहुन्छ, आमाको मनमा लागेको हुनसक्छ कि अब बुवाले अर्को विवाह गरिसकेपछि बच्चाले माया नपाउने हो कि भन्ने पनि त आमाको मनमा
गलत हो। त्यस्तो उनलाई माया भने थाहै छैन, मामा नि कसरी खालको आमा भनेर नि त्यो जब 11 महिनामा छाडेर जाने आमा, ती आमालाई चाहिँ अहिले आएर चाहिँ लागेर हुन्छ यिनलाई, त्यस्तो खालको लागेर हुन्छ।
तर त्यति बेला कुनै बाध्यता हुन सक्थ्यो नि त।
बाध्यता के भने त्यो महिला एउटा धेरै अहिले भन्दैछु मैले, म कुनै दिन बोल्न बाँकी छ, यो महिलाको अधिकार ज्यादती भएको छ, बढी भएको छ, यस्ता कुरो महिलाको चाहिँ बाध्यता कुरा के पनि छैन। जस्तो एउटा कुरो हजुरबा हजुरआमाले पालिरहेको छ नि त, किन खोसाएको त्यसो भए अहिले हजुरआमा त बिचरा हजुरआमा बेहोस भइरहेको छ त, यति माया नगर्ने हो त्यो हजुरआमा माया बाउ आमाको त हजुरबा र हजुरआमाले बाबुआमाको ममता माया पाइरहेको छ, छारी पाइरहेको छ भनेपछि अहिले खोसाएको छ किन? अहिले बाउलाई पनि त खोसाएको छ, किन यहाँ चाहिँ त्यो विदेशमा भएपछि एउटा चाहिँ बालभत्ता पाइन्छ भनेर हो कि नत्र भनेदेखि किन भनेदेखि बच्चाले आमाको मायाबाट वञ्चित भइसकेको छ भने चाहिँ अहिले आएर चाहिँ त्यो बच्चाले किन भन्छ, आमै चिन्दैन त बच्चाले, आमा चिन्दैन त बच्चाले। यतिखेर आएर जो चाहिँ बच्चालाई हुर्काउनु पर्ने बेला 11 महिना भने त not jokes, एउटा 5 वर्ष त बच्चाले चाहिँ एउटा आमाको चाहिँ स्तनपान गरिरहेको हुन्छ भनेदेखि त्यत्रो भइसकेको छ बच्चा, त्यत्रो चाहिँ अहिले आएर चाहिँ आमाले खोज्नु नै यहाँनिर चाहिँ जायज मलाई लाग्दैन। यहाँनिर आमाको जुन के हो मलाई थाहा छैन, एउटा आमाको मायाबाट त वञ्चित भइसकेको छ, आमाको कस्ती खालकी आमा हो नि, त्यो पनि एउटा हुन्छ अहिले आएर मलाई चाहिँ लाग्छ
अब बच्चालाई जिल्ला अदालत ललितपुरले आमालाई दिइसकेको छ होइन,
होइन। जो हजुरबा हजुरआमालाई चाहिँ उ गरेको त्यहाँबाट चाहिँ फैसला
त्यहाँबाट हजुरबुवा हजुरआमाबाट आफ्नो आमालाई दिइसकेको छ बच्चाले जिल्ला अदालतले होइन। अब चाहिँ उहाँहरूले बच्चा पाउनका लागि सर्वोच्चमा जानुपर्छ होइन।
हो। सर
अब बच्चालाई सर्वोच्चमै नगएर आमासँगै राख्न दिए पनि हुन्छ नि त। एउटा कुरो आमाको माया छुट्टै हुन्छ, ममता होइन। अब चाहिँ बाध्यता के बाध्यता हुन्छ, हामीले त्यसरी पनि बुझ्न सक्छौँ नि त। आमाको 11 महिना छाडेर जाने बेला बाध्यता हुन सक्थ्यो होला होइन। यति बेला नेपालमा फेरि एउटा बेरोजगारको समस्या, सबै पुरुष मात्रै विदेशिन्छन् भन्ने कुरा पनि हुँदैन, महिला पनि विदेशिएका हुन्छन् होइन।
यो सुन्नु है, बच्चाको हकमा के हुन्छ भने नि, जस्तो चाहिँ कानुनी रूपमा बच्चालाई के हुन्छ भनेदेखि कसको बढी आयस्ता छ, कसले बढी कमाउन सक्छ, चाहे बाउले होस् चाहे आमाले होस्, जसले बढी चाहिँ बच्चालाई राम्रोसँग पाल्न सक्छ त्यसले पाल्ने भन्ने खालको कुरो पनि हुन्छ कानुनमा है। जसले बाउले सक्छ, सक्षम छ बाउले पाल्छ, आमा सक्षम छ आमाले पाल्छ, यो कानुनी रूपमा। तर उहाँहरूको डिभोर्स पनि भइसकेको छ है, एउटा कुरो यो भनेपछि। अनि अर्को कुरो यसरी दिने र लिने भन्दा पनि बच्चाको इच्छा हुन्छ कि बच्चाले जोसँग बस्न चाहन्छ, आमासँग बस्न चाहन्छ।
बच्चा त अहिले आमासँग पनि खुसी भइरहेछ नि सर, बच्चा त आमासँग पनि खुसी भइरहेछ नि अहिले।
हजुर, त्यो त चक्लेट खाने फकाउने यताउति कुराहरू भइरहेको छ त बच्चा जस्तो अब चाहिँ अस्ति अस्ति तपाईँहरूले पनि भन्नुहुन्थ्यो नि त होइन, बच्चाकोमा होइन हो बच्चा जस्तो होइन 2-4 दिन होइन त्यसरी होइन 2-4 दिन चक्लेट दिएर चाहिँ एउटा चाहिँ ऊ किनिदिएर चाहिँ त्यसरी हुँदैन।
बच्चाको त्यो बच्चाको मन हो, दिमाग हो, बच्चालाई जे सिकायो त्यही गर्ने हो होइन। अब आमासँग गइसकेपछि आमासँग घुलमिल भयो, आमासँग खुसी भइहाल्छ त अब दिनका दिनमा त।
बच्चाको आतन्तिक छ, त्यो बच्चालाई बिचरा थाहै छैन, आमा भन्ने पनि राम्रोसँग चिन्दैन, तपाईँहरूलाई थाहा छ त, त्यो आमा भन्ने राम्रोसँग चिन्दैन कि किन भनेदेखि 11 महिनामा छाडेर गएको बच्चाले 6 वर्ष भइसकेपछि कसरी आमा चिन्छ त, आमा भन्ने थाहा पाउनु बच्चा 11 महिनाको बच्चाले भनेपछि त्यसरी होइन कि अहिले चाहिँ जब जसै तपाईँ नै यही सोच्नुहोस् न, जस्तो आमालाई जिम्मा लाउँदाखेरि एउटा चाहिँ भिडियो चाहिँ अब तपाईँले सार्वजनिक गर्नुभएको छ कि छैन त्यो भिडियो मलाई थाहा छैन होइन। यो बच्चा हजुरबा हजुरआमा बेहोस भएको छ, अनि तपाईँको त्यो बच्चालाई चाहिँ बच्चा रोइरहेको छ, अनि बच्चालाई जबरजस्ती प्रहरीले चाहिँ आमालाई जिम्मा लाउने काम भइरहेको छ भनेपछि यो चाहिँ कुन चाहिँ न्याय हो त भनेपछि बाल अधिकारको कुरो यहाँ रहन्छ भनेपछि उसको दिमागमा कस्तो खालको मानसिकता, उसको दिमागमा के खालको कुरा घुर्छ भनेपछि त्यो कुरा कसरी ख्याल गर्नु भएको छ, उसको दिमागमा कस्तो टर्चरहरू पर्छ, अहिलेदेखि एउटा उसको दिमागले चाहिँ के कुरा सोच्छ, के कुरा हुन्छ, उसको कलिलो एउटा दिमाग मस्तिष्कमा कस्तो खालको एउटा नकारात्मक असर पर्छ, यो कुरा कसैले पनि ख्याल गर्नु भएको चाहिँ चाहे त्यो सर्वोच्च फैसला गर्ने सर्वोच्चले होस् चाहे कसैको पनि ध्यान यसमा चाहिँ गएको छैन भन्न चाहन्छु।
अब हाम्रो कानुनमा बाल अधिकार छ, त्यसमा धेरै कुराहरू पर्छन् होइन।
हो,
तर त्यही कानुनको अपहेलना गरेको हो त हाम्रो अदालतले।
नत्र भनेदेखि अदालत ठुलो ठुलो हेरिरहेको छ, अदालतले यसरी जबरजस्ती यो हिसाबले हेर्दा त अदालतले पनि जबरजस्ती चाहिँ आमालाई चाहिँ जिम्मा लगाएको देखिन्छ। किन भनेदेखि यो बाल अधिकार हनन भइरहेको छ। मैले भने नि यस्तै हो भनेदेखि अदालतमा पनि रिट हाल्नुपर्ने अवस्था हुन्छ, किन बाल अधिकारमा हनन गर्न पाइँदैन कहिले पनि। बाल शोषण बाल अधिकारमाथि ठाडो हनन भएको छ यो होइन।
हामीले सिधै कानुनलाई गलत भन्नु पनि त मिलेन त।
कानुनलाई होइन, कानुन त्यसरी जबरजस्ती फैसला गर्ने होइन, जबरजस्ती त आमालाई जिम्मा लगाएको थियो त्यो त हेर्नु पर्यो नि त। बालको अधिकारको कुरा, बाल मानसिक कुरा, बालका कुराहरू चाहिँ खै त त्यसरी मैले कानुनलाई त्यसरी चाहिँ चुनौती दिएको पनि होइन। किन भनेदेखि यो दुवै पछि हेर्नु जरुरी थियो। हजुर हजुर यदि बच्चा अनाथ जस्तो भएको हो भनेदेखि चाहिँ हो आमाले लिएर गएर पाल्न चाहिँ पाल्यो, ठुलो ठुलो हेर्न सकेन, आफ्नो उसले चाहिँ सकेन भन्ने खालको एउटा कुरो छ। बच्चा अनाथ भएको होइन, हजुर हजुरले पालिरहेको छ त होइन, त्यति माया गर्छ जो कि बेहोसै भइसकेको थियो देखिरहेको छौँ हामीले भनेपछि त्यति राम्रो माया ममताको एउटा छहारीमा भएपछि अहिले आएर चाहिँ फेरि आमा चाहिँ आएर चाहिँ त्यो चाहिँ मेरो चाहिँ ऊ भनेर लानुलाई चाहिँ कतिको न्यायचित हुन्छ यो भन्नु खोजेको कि आमा यदि आमा भनेपछि आमाको त कहाँ एउटा बच्चाले एउटा कुखुराको चल्लाले चाहिँ एउटा चाहिँ छोपे चिलले लान्छ भनेर चाहिँ छोपेर राखिएको हुन्छ होइन। सानो भने आमाले हुर्कनु भनेको सानोमा हो त, त्यो चाहिँ बिचरा चाहिँ त्यो ठुलो भइसकेपछि त बच्चा आफै हुर्किन्छ, ठुलो भइसकेपछि त कसको छहारीमा हो हुने हो, नत्र भने सानोमा जतिखेर चाहिँ आमा चाहिँ आमाको माया पाउनु पर्थ्यो त्यो बच्चाले आमाको काखको आवश्यकता थियो त्यति बेला चाहिँ वास्ता नगरेर चाहिँ एउटा डिभोर्स गरेर हिँड्ने, अहिले आएर बच्चालाई खोज्ने, यिनीहरू प्रश्न छ।
डिभोर्स त गत एक वर्ष अगाडि भएको थियो होइन। अब उहाँका कुरा अनुसार उहाँको अर्कैसँग लसपस थियो मेरो श्रीमानको, त्यसपछि यताउता मलाई डिभोर्स दिए भनेर टर्चर गर्नुभयो श्रीमानले म क्यानाडा हुँदा, र आफू क्यानाडा हुँदाखेरि नै डिभोर्स भएको कुरा खुलाउनु भएको छ र केटा पक्षले पनि केटी पक्ष क्यानाडा हुँदाखेरि नै डिभोर्स भएको स्वीकार्नु भएको छ होइन। डिभोर्स गर्नका लागि त केटा पक्षले नै फोर्स गर्नु भएको रहेछ नि त।
त्यो जस्तो होइन, जस्तो सजिलो छ, जस्तो अहिले केटा पछि फोर्स गर्दा पनि जब नयाँ संहिता लागू भइसके पछाडि केटाले पनि पाउने भन्ने खालको कुरो, नयाँ संहिता लागू भएपछि त्योभन्दा अगाडि चाहिँ केटीले मात्र चाहिँ भन्ने कुरा थियो होइन। केटीलाई कति इजी छ कि सजिलो छ कि अब मलाई चाहिँ लस बस्थ्यो, अर्कैसँग लस बस्थ्यो, यो गर्थ्यो त्यो गर्थ्यो यसो गर्थ्यो भनेपछि एउटा डिभोर्सलाई एउटा सजिलो चाहिँ एउटा चाहिँ माध्यम चाहिँ भएको छ होइन।
त्यस्तो थिएन भनेपछि त डिभोर्स भएको केही दिनभित्रै अर्की श्रीमती भित्र्याइँदैन नि त होइन?
होइन हो
उहाँले त भित्राउनु भएको छ नि त विजयजीले त।
होइन, यसो नि त, जस्तो डिभोर्स भइसक्यो त सक्यो त, त्यो खेल खतम उसको डिभोर्स भइ।
केही थिएन भनेपछि केही दिनभित्रै केही समयभित्रै अर्की श्रीमती त भित्राइँदैन नि त होइन?
अरे यस्तो हुन्छ यहाँ चाहिँ, जस्तो मैले के भन्नु खोजेँ भनेदेखि जस्तो यस्तो खालको पनि हुन्छ, श्रीमती बितेर गयो, श्रीमतीको 13 दिन सकेर नपाउँदै ल्याउने श्रीमानहरू पनि छन्। मैले त्यसलाई भन्नु खोजेको पनि त्यस्ता श्रीमानहरू पनि छन् होइन। जसले गर्दाखेरि सबैभन्दा ठुलो अहिले यतातिर भन्दा पनि कसले श्रीमान चाहिँ डिभोर्स गर्यो, कसले श्रीमती ल्यायो, कसले यति छिटै भन्दा पनि बिचमा यो तानातान, श्री चाहिँ बाउ आमाको तानातानले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बच्चाको चाहिँ अधिकारमाथि हनन भयो। यो कुरालाई मैले पोइन्ट गर्न खोजिरहेको कि जस्तो बच्चाको अधिकारमाथि हनन भयो बाबाको तानातान गर्दाखेरि होइन। होइन भनेदेखि जस्तो अब चाहिँ बाहिर जन्मेको चाहिँ एउटा सानो बच्चाको एउटा चाहिँ ऊ पाउँछ कि भत्ता पाउँछ कि होइन, बाल भत्ता पाउँछ कि, बाल भत्ता पाउने उहाँहरूले आशले गर्दाखेरि यता र उता गरेर तानातान, बाउले पनि यस्तो बुझ्दाखेरि त बाउले पनि मायाले होइन कि आमाले पनि मायाले होइन कि भन्ने खालको कुराहरू छ। माया त हजुरबा हजुरआमा मात्र देखिन्छ यहाँ। पछि मैले चाहिँ पोइन्ट कहाँनिर जान खोजेको भनेदेखि उहाँहरूको यस्तो खालको क्रियाकलापले गर्दाखेरि बच्चाको अधिकारमाथि ठाडो हनन एउटा कुरो यो, र अर्को बच्चाको मानसिक चाहिँ भोलि चाहिँ मानसिक मस्तिष्कभित्र नराम्रो कुरा, नकारात्मक कुरा चाहिँ ती नकारात्मक असर पर्ने कुराहरू चाहिँ कसले ध्यान दियो भन्नु